मानिसहरूले मन्त्रीमण्डल पुनर्गठनको विषयमा टिप्पणी गर्ने सजिलो माध्यम सामाजिक सञ्जाललाई बनाएका छन्। धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मन्त्री हेरफेरलाई राम्रो मानेका छैनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट लायक नदेखिँदा खानेपानी तथा सरसफाई मन्त्री बीना मगर कसरी लायक भइन् भन्ने प्रश्न धेरैले उठाएका छन्। मन्त्री हेरफेरमा दक्षता भन्दा पनि नाता सम्बन्धलाई बढी महत्त्व दिएको सर्वसाधारणको बुझाइ छ।
आफ्नो मान्छे लिएर आएर खास आफ्नो मान्छेलाई मात्रै मन्त्रीमण्डलमा लिएर आएर समावेश गराएको छ। यसले विकासमा कुनै सक्षम व्यक्ति लिएर आएको छैन। पहिला सक्षम व्यक्ति एक दुईजनालाई पनि हटाएर प्रधानमन्त्रीले आफ्नो नजिकको मान्छे लिएर आएर मन्त्रीमण्डलमा राखेको छ। त्यति मात्रै हो। यो मन्त्रीमण्डल फेरबदलले विकासको लागि कुनै फरक पर्दैन, कुनै राम्रो काम हुनेवाला देखिएको छैन।
अब बेल पाकेर कौवालाई हर्ष न विस्मत, न त कौवाले त्यो बेललाई फुटाएर खान सक्छ, न उसले चाहिँ फुटाउन नै सक्छ। त्यो भएको हुनाले मन्त्रीमण्डलको कुनै औचित्य छैन। जबसम्म घाँसपास कपासको एउटा सृजना नेपालमा हुन्छ, यस्तो मन्त्रीमण्डल आओस् कि नेपाली जनताले घाँसपास कपासको रोजगारिता, स्वास्थ्य, शिक्षा सबै पाउन् त मन्त्रीमण्डल फेरियो भन्ने एउटा चाहिँ नि आश्चर्यजनक हुन्छ, चकित हुन्छ। किन उसले त दिएको थियो नि त हामीलाई, नेपाली जनतालाई।
जनस्तरसम्म चासोको विषय बनेको मन्त्रीमण्डल पुनर्गठनमा कार्य सम्पादन मूल्याङ्कन राम्रो नगरिएको भन्दै केहीले आपत्ति जनाएका छन्। पदमुक्त भएका केही मन्त्रीहरूले समेत असन्तुष्टि जनाइरहँदा कतिपय भने पार्टी र सरकार सञ्चालनका लागि प्रधानमन्त्रीले सन्तुलन कायम गर्न यस्तो निर्णय लिएको प्रतिक्रिया दिएका छन्।
मेरो विचारमा चाहिँ अब प्रधानमन्त्रीज्यूले होइन मन्त्रीहरूको मूल्याङ्कन गरेर उहाँहरूको कामको आधारमा उहाँहरूलाई चाहिँ अब चेन्ज गर्नुभएको अथवा नयाँ मन्त्रीहरू ल्याउनु भएको जस्तो लाग्छ। तर अब सम्पूर्ण इभ्यालुएसन त उहाँहरूले कसरी गर्नुभयो त्यो अर्को कुरा होला होइन। हुनसक्छ उहाँहरूको आफ्नो पार्टीगत कुराहरू पनि मिलाउनको लागि गरे पनि हुनसक्छ।
महिला मन्त्री हटाएर पुरुषलाई अवसर दिँदा समावेशी सिद्धान्त उल्लङ्घन भएको भन्दै सरकारको ध्यानाकर्षण गर्नेहरू पनि भेटिएका छन्। गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले 9 मन्त्रीलाई पदमुक्त गरेर केहीको जिम्मेवारी हेरफेर गरेका थिए।